नमस्कार, स्वागत छ यहाँहरूलाई माई टेलिभिजनबाट नियमित प्रसारण हुँदै आएको भण्डाफोर कार्यक्रममा म उमेश दुबे। आदरणीय दर्शकवृन्द, अपराध र अपराधी दुवै शब्द मेल खाने भए पनि यो शब्दबाट कुनै हामीहरू अपरिचित अथवा नजानेको पनि होइन। अपराध गर्नेहरूलाई हामी सजिलै तरिकाले अपराधी भन्दछौँ, तर अपराध कहाँबाट जन्म लिन्छ भन्ने विषयमा हामी कसैले चासो नदेखाउनु र अपराध गर्नेहरूलाई झन छुट दिनु पनि हाम्रै समाजमा हुने गरेको गतिविधिले प्रश्न पार्दछ। दर्शकवृन्द, अपराध कति किसिमको हुन्छ? हत्या हिंसाको साथसाथै धेरैजसो घटनामा संलग्न व्यक्तिहरूलाई अपराधी भन्दै आएका छौँ, तर त्यस्तै अपराध गर्ने कुनै हाम्रै देशका मन्त्रीहरू भए अपराधी भन्न हाम्रै समाजले स्वीकार गर्दैन। कारण हो राजनीति पावर, दबङ्गै पारा र पहुँच भएकाले हाम्रै समाजका अगुवाहरूले त्यसको विरोध गर्नुको साटो आफ्नो चाप्लुसी र चाकरी गर्नबाट पछि हट्दैनन्। आदरणीय दर्शकवृन्द, हाम्रो कर्तव्य कसैलाई ठेस पुर्याउने होइन, हाम्रो चाहना पनि होइन, तर सर्वसाधारणमा बढ्दै गएको अन्यायको विरोध गर्नु पनि हाम्रो दायित्व हो। दर्शकवृन्द, रौतहट जिल्लामा मन्त्रीहरू आफ्नो मनमौजी पाराले मेलाको नाममा सर्वसाधारणमाथि अन्याय गर्दछन्, तर अन्याय भए पनि सर्वसाधारण त्यसको विरोध गर्नुको साटो उल्टै मन्त्रीहरूको चाकरीमा जुटेको देखिन्छ। हेर्नुहोस् यो रिपोर्ट।
महाशिवरात्रको अवसरमा रौतहटको मौलापुरमा सम्पन्न मेला अगाडि गरिब कृषकले लगाएको अन्नबाली नष्ट गरिएको विषयमा मन्त्री प्रभु शाहले गर्न लागेको हो भन्दै विभिन्न सञ्चार माध्यममा उजागर भएको थियो। रौतहटका केही पत्रकारको टोली घटनास्थल पुगी उक्त विषयमा फुटेज तयार पारी जस्ताको त्यस्तै सामाजिक सञ्जाल लगायत विभिन्न सञ्चार माध्यमबाट उजागर समेत गरेका थिए। मौलापुर नगरपालिकाले आयोजना गरेको विशेष महाशिवरात्रिको मेलाको निम्ति गरिब कृषकले लगाएको अन्नबाली बापत मुआब्जा वितरण गरी गहुँको खेती कटान गर्नुपर्ने थियो, तर मुआब्जा वितरण नै नगरी गहुँको खेती कटान गरेको भन्दै गरिब कृषकले आँखाबाट आँसु निकाल्दै रुँदै आफ्नो प्रतिक्रिया दिएकी थिइन्। यस्तो थियो उहाँहरूको प्रतिक्रिया।
हमर आमद बाटे से हमरा बाल बच्चा खाने सुनल 5 गो 10 गो बाल बच्चा बाटा। हमरा बेटा के छोड़ नहीं के, हमर कमा कुछ नहीं के हमरा सुनल।
वैशाख में मेला लगाओ लोगन बड़ा खुशी रहो।
मन्त्री प्रभु शाहको निर्देशनमा गहुँबाली जबरजस्ती काटिएको विषयमा समाचार सामाजिक सञ्जालमा उजागर हुनासाथ मन्त्री शाहको निकटतम पार्टीका कार्यकर्ता र आसेपासेहरूले रातारात पीडितको बयान नै उल्ट्याउन सफल भए। कसैले डर धाक धम्की दिएर त कसैले पैसाको लोभ दिन थाले। अहिलेका राजा भनिएका स्थानीय तह लगायत मन्त्रालयसम्म चुङ्गलमा फसेका अगुवाहरू त्यही क्षेत्रका नेताहरू मन्त्रीहरू भए पश्चात पीडित मान्छे न्याय पाउन नसक्ने देखेपछि बयान उल्ट्याउन बाध्य भए। घटनास्थलमा दिएको बयान र घटना भइसके पश्चात दिएको बयान फरक फरक शैलीमा यसरी दिन्छन् पीडित।
हमर आमद बाटे से हमरा बाल बच्चा खाने सुनल 5 गो 10 गो बाल बच्चा बाटा।
हमरा बेटा के छोड़ नहीं के, हमर कमा कुछ नहीं के हमरा सुनल। वैशाख में मेला लगाओ लोगन बड़ा खुशी रहो।
काल तू सुनली बहुत ज्यादा रोई रहलू।
तखन बउआ बलिया देखे करे जे फाट गेल। तऽ कूच तऽ दैये देले बारन बलिया देख
हाँ, अच्छा चाची, हम ई पूछम, बाली देख के मतलब करेज फाट गेल तो उ बाली के मुआवजा प्रभु शाह जी देले रहे कि ना?
देले रहन, देले रहन।
तो देले रहलन तो फेर उ रोलू काहे?
दू बेर जे उ चलले रही ओही ला रो देली हो बउआ से देखा ना ऐसन बाली कहियो ना होइत रहलक। वाला है।
ए अपने न खुश बारी?
आय 2.5 मन के काठा होए वाला है।
न होए वाला है।
ओ बउआ खुश बाड़ी सुनल।
हाँ।
बैसाख में लोगन कह देता नु से खेत में रहे दिए लोगन पड़ती बड़ा खुश रहती।
हाँ। चाची अपने खेत रहलै है?
हाँ, तखन 7 कट्ठा ओने हमर परती है सुनल।
जी। ओने परती रखवा के एलन मेला लाग रहल है।
हाँ, बालू ओनही मेला लागी बालू तो ओनहु ना मेला लागल है एहू लगे यो पहले मसूरी ना रहे उपजा से बाल में यो रह गेल के सुनल 7 कट्ठा भने परती बना के नदिया खेत सुनल उहो खेत एगो परती बा हमर इहो एना 4 कट्ठा परती रह गेल कथी कहू।
पत्रकारिता पेसा समाजमा लुकेका गतिविधिलाई उजागर पार्ने उद्देश्यले सामाजिक सञ्जाल, अनलाइन पत्र पत्रिकाको माध्यमले उजागर गर्ने हो। तर जनताको दुःख मर्म बुझ्दै फिल्डमा खट्ने पत्रकारहरू साथी नै आफ्नो पावरलाई दुरुपयोग गर्ने गरेको समेत उजागर भएको छ। सत्तामा आफ्नो कुर्सी टिकाइराख्न र सत्तामा हालीमुहाली गर्दै कुर्सी बचाइराख्ने खेलमा लागेका नेताहरूकै कारण दुःख पीडा झेल्दै आउनु परेको स्थानीयले बताएका छन्। स्थानीयले बताए अनुसार आफ्नो पावर र पहुँचकै कारण मन्त्री प्रभु शाहले गरेको काण्ड रातारात बदलिएको पीडित स्थानीयले बताएका छन्। उहाँका अनुसार मेला लगाउनु राम्रो हो, तर कृषकले दुःख गरेर लगाएको अन्नबाली नष्ट गरेर मेला लगाउनुको विषयमा दुःख व्यक्त गरे। स्थानीय तहदेखि स्थानीय प्रहरी प्रशासन समेत मन्त्री प्रभु शाहको इसारामा हिँड्ने गरेको कारण आफ्नो नाम उजागर नगर्ने शर्तमा कृषकमाथि मन्त्री प्रभु शाहले अन्याय गरेको बताए।
आदरणीय दर्शकवृन्द, आजको युगमा समेत मान्छेसँग मान्छे डराइरहेको स्थिति छ। कारण हो पावर र सत्ताको खेल। पावर र सत्ता रहन्जेल आफ्नो क्षेत्रमा जे पनि गरे केही फरक नपर्ने सोचले सायद यस्तो भएको हुनुपर्दछ। दर्शकवृन्द, यहाँसम्म कहाँ हो र मन्त्री प्रभु शाहले गरेको कर्तुतको विषयमा भिडियो खिच्ने पत्रकारको टिमलाई उक्त क्षेत्रमा प्रवेश समेतमा रोक लगाइएको थियो। मौलापुर नगरपालिकाले आयोजना गरेको विशेष महाशिवरात्रि मेलामा उक्त पत्रकारको टिमलाई रोक नै लगाइएको थियो। आदरणीय दर्शकवृन्द, जब मन्त्रीले गल्ती नै नगरेको भए पत्रकारको टिमलाई प्रवेशमा रोक किन लगाइयो? तर पत्रकारको टिमलाई रोक लगाएर शिवरात्रि मेलाको आयोजना गर्नु दम्भ र घमण्डको पराकाष्ठा नै मान्नुपर्छ। हेर्नुहोस् यो रिपोर्ट।
सहरी विकास मन्त्री प्रभु शाह तिनै व्यक्ति हुन् जो वीरगञ्जका हिन्दू युवा सङ्घका अध्यक्ष काशी तिवारीको हत्याका प्रमुख योजनाकार भएको आरोपमा जिल्ला प्रहरी कार्यालय पर्साबाट हत्या मुद्दा चलाइएका व्यक्ति हुन्। सत्ता र पहुँचको आधारमा मुद्दाको मिसिलबाट आफ्नो नाम हटाउन सफल भएका थिए। त्यस्ता व्यक्तिबाट देश र जनताले के को आश गर्न सक्छ? तत्कालीन भूमि सुधार मन्त्री शाह हत्या अभियोगमा मुछिएपछि बर्खास्तीमा परेका थिए। काशी तिवारीको धर्मपत्नीलाई 10 लाख रुपैयाँ दिएर मुद्दा फिर्ता लिन दबाब दिएको बबिता तिवारीले पत्रकार सम्मेलन नै गरेर उजागर गरेकी थिइन्। तर पनि शाहमाथि कुनै किसिमको कारबाही भएन, मात्र मन्त्री पदबाट हटाइएको थियो। यताको पछिल्लो घटनाले मन्त्री शाहको विगतकै दम्भ र घमण्ड नगएको प्रमाणित गर्दछ। हिन्दुत्वहरूको कट्टर विरोधी व्यक्ति महाशिवरात्रि मेला लगाउँदै हिँडिरहेका छन्। मानिसको प्रवृत्ति कस्तो कस्तो हुँदो रहेछ प्रभु शाहलाई हेर्दा प्रष्ट हुन्छ। हिन्दूहरूले महान चाडको रूपमा मनाउने महाशिवरात्रि पर्वको अवसरमा रौतहटको मौलापुर नगरपालिकाले गरेको मेलाको आयोजना सम्पन्न भएको छ। मेलाको नाममा गरिब असहाय सर्वसाधारणले दुःख गरेर लगाएको अन्नबाली नष्ट गरिएको विषयमा समाचार उजागर हुनासाथ केही रकमको लोभ लालचमा स्थानीय पीडितलाई नै बयान फेर्न लगाइएको एक दृश्यले प्रमाणित गरेको छ। यो दृश्य हेर्नुहोस्। यो दृश्य मेलाको आयोजना भन्दा अगाडि मन्त्री प्रभु शाहको निर्देशनमा अन्नबाली नष्ट गरेको दृश्य हो। गरिब सर्वसाधारणले लगाएको अन्नबाली सरकारी डोजर लगाएर नष्ट गर्दै गरेको दृश्य हो यो। मन्त्री प्रभु शाहको निर्देशनमा अन्नबाली नष्ट गर्दै गरेको बेला पीडित भनिएका महिलाको भनाइ यस्तो थियो।
हमरा बेटा के छोड़ नहीं गए, हमरा समाज नहीं गए, हमरा सुनला वैशाख में मेला लगाओ लोगन बड़ा खुशी रहो।
विभिन्न सञ्चार माध्यमले मन्त्री शाहको करतुतबारे पर्दाफास हुनासाथ कार्यकर्ताहरू उल्टै पीडितलाई नै धम्काउन थालेको स्थानीयको भनाई। रुँदै।
कराउँदै क्यामेरा अगाडि मन्त्री प्रभु शाहको विषयमा विभिन्न आरोप लगाएकी महिलाले रातारात आफ्नो बयान फेरिन्।
आदरणीय दर्शकवृन्द, हाम्रो देश नेपाल सानो भए पनि नेता मन्त्रीले नै भरिएको देशको रूपमा मानिन्छ। किनभने हाम्रो देशको जनसङ्ख्याको आधारमा हेर्ने हो भने नेपाली सर्वसाधारण जनता कम र त्योभन्दा बढी नेताहरू उत्पादन हुने गरेको देखिन्छ। नेता मन्त्री आफ्नो मुलुकको जनताको हितमा सोच्नुपर्ने हो, तर हाम्रो मुलुकका नेताहरू जनताको विषयमा कम र आफ्नो प्रचार प्रसारमा बढी लागेको समेत प्रश्न हुन्छ। आफ्नो कुर्सी र सत्ता के कसरी टिकाइराख्ने खेलमा लागेका नेताहरू आफ्नो चाप्लुसी गर्नको निम्ति केही बाउन्सरको रूपमा गुन्डाहरूलाई समेत पाल्ने गर्दछ, जसका कारण समाचार सङ्कलनमा लागेका पत्रकारहरू समेत सुरक्षित छैनन्। मन्त्री प्रभु शाह करतुतको विषयमा उजागर गर्ने पत्रकार टिमलाई समेत आयोजना भएको मेलामा प्रवेश समेत गर्न दिइएको थिएन। आदरणीय दर्शकवृन्द, अब हामी प्रसङ्ग बदलिन्छौँ। दर्शकवृन्द, अपराध जुन कहीँ कतैबाट भनेर आउँदैन। अपराध गर्ने मानसिकता बनाइसकेकाले जे होस् जसरी होस् अपराध गरेरै छाड्छन्। कुनै टाढाको मान्छेसँग डर नभए पनि आफ्नै नजिकका साथीहरूसँग डराई डराई बस्नुपर्ने अवस्था आएको छ। यो घटना कहीँ कतै अर्कोतिरको कुरा होइन, यो घटना तराईकै बारा जिल्लाको हो, जहाँ आफ्नै नजिकका साथीले लागु औषध सेवन गरी साथीलाई हत्यासम्म गरेको विषयमा उजागर भएको छ। हेर्नुहोस् यो रिपोर्ट।
निजगढ नगरपालिका वडा नम्बर 9 निवासी रोहित शर्मा र रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 4 निवासी अरुण कुमार शाह दुवैजना लागु औषध सेवनकर्ता रहेको विषयमा जिल्ला प्रहरी कार्यालय बाराको अनुसन्धानबाट खुलेको थियो। दुवै साथी लागु औषध सेवन गरी एउटै कोठामा सुतिरहेको अवस्थामा रोहित शर्मामाथि एकाएक आफ्नै नजिकका साथी भनिने अरुण कुमार शाहले छुरा प्रहार गरी हत्या गर्दछन्। रातिको समयमा रोहित शर्मालाई हत्या गरी अरुण कुमार शाह फरार भएका थिए। घटनाको विषयमा जिल्ला प्रहरी कार्यालय बारामा सूचना आउन साथ प्रहरी नायब उपरीक्षक गौतम मिश्रको कमान्डमा टोली घटनास्थल बिहानको 4 बजे पुगेको थियो। प्रहरीले अनुसन्धान गर्दै जाँदा 6 घण्टा नबित्दै हत्या गर्ने अभियुक्तलाई पक्राउ गर्न सफल भए। निजगढबाट हत्या गरी फरार भएका अरुण कुमार शाहलाई नजिकै निवास रौतहटबाट पक्राउ गर्न सफल भएको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता प्रहरी नायब उपरीक्षक गौतम मिश्रले जानकारी दिनुभयो।
यसो छ, अब आज बिहान हामीलाई जुन 4:40 जाँदाखेरि सूचना प्राप्त भयो, मान्छेलाई हत्या गरेर छोडेको अवस्था, मृत अवस्थामा ओछ्यानमा बसिरहेछ भनेपछि अनि सूचनाको आधारमा हामीले यहाँबाट मुभ भयौँ। मेरो टोली, मेरो कमान्डमा जिल्ला प्रहरी कार्यालयबाट मेरो कमान्डमा टोली मुभ भयो। मुभ भइसकेपछि हामी निजगढ पुग्यौँ। निजगढ पुगेपछि त्यहाँ घटना सम्बन्धमा दाहिने बायाँका मान्छेहरू, छिमेकीहरू त्यो सँग चाहिँ धेरै कुराहरू बुझियो। अनि बुझिसकेपछि चाहिँ त्यहाँ एउटा बाइक चाहिँ बेलुका आएर बसेको र बिहान 4 बजे चाहिँ 4:30 बजीतिर बाइक यसरी गएको भन्ने कुराहरू खुले। त्यो कुरालाई हामीले सिसी क्यामेराबाट भेरिफाई गऱ्यौँ। बाइकको ऊहरू भेरिफाई भयो, बाइकको ब्रान्डहरू भेरिफाई भइसकेपछि चौपुरतिर गएको देखियो र त्यहाँनिर चाहिँ त्यो बाइक चाहिँ पहिला एउटा मान्छेले चढ्छ अरे भन्ने कुरा थप इन्फर्मेसन प्राप्त भयो। त्यहीलाई हामी फलो गर्दै गर्दै हामी चपुर पुग्यौँ। हामीले चपुर पुगिसकेपछि त्यो सम्बन्धित जो मान्छे जसले चढ्छ भनेर त्यो मान्छेलाई बुझ्यौँ। त्यसले त्यो बाइक बेचिसकेको अवस्था रहेछ। कसले किनेको छ भन्दा फलानाले किनेको छ भन्दा त्यो मान्छेसँग जाँदाखेरि बाइक हामीले पार्किङ गरिरहेको भेट्यौँ। त्यो बाइक चाहिँ त्यसपछि बाइक धनीलाई भेट्यौँ, बाइक सम्बन्धलाई समात्यौँ। समातिसकेपछि थप इन्ट्रोगेसन गऱ्यौँ। गर्दै गर्दा पहिला उसले नगरे पनि पछि उसँग चाहिँ सङ्घर्षका चिन्हहरू थिए, हातमा चोटपटकहरू थियो। त्यसपछि हामीले यो ल यो मान्छे चाहिँ हुनसक्छ है भन्ने हिसाबले हामीले एकदम विश्वासमा लियौँ। लिइसकेपछि लिएर आयौँ। लिएर आइसकेपछि उसलाई इन्ट्रोगेसन गऱ्यौँ। धेरै एङ्गलमा सबै प्रभुहरू सक्नु परिस्थितिहरू बताएर उसलाई भन्दाखेरि लास्टमा उसले एक्सेप्ट गर्यो, मैले यसरी गरेर हत्या गरे हो भनेर।
प्रहरी नायब उपरीक्षक गौतम मिश्रका अनुसार अनुसन्धान गर्दै जाँदा निजको निवासमा पुग्दा हातमा काटिएको आलो घाउहरू तथा रगत समेत रहेको र हत्यामा प्रयोग भएको छुरा समेत बरामद भएपछि नियन्त्रणमा लिएको बताउनुभयो।
हत्या गरेर फरार भएको शङ्काको आधारमा नियन्त्रणमा लिनासाथ हत्याको अभियुक्त भनिएका अरुण कुमार शाहले घटना घटेको बारे स्वीकार समेत गरेको बताउनुभयो। हत्याको अनुसन्धान गर्दै जाँदा 6 घण्टाभित्र अभियुक्तलाई पक्राउ गर्न सफल भएपछि गर्व महसुस गरेको प्रहरी नायब उपरीक्षक मिश्रले बताउँदै बारावासीहरूलाई सचेत रहन आग्रह समेत गर्नुभएको छ। जिल्लामा बढ्दै गएको अपराधी क्रियाकलापलाई न्यूनीकरण गर्ने हो भने स्थानीय स्तरदेखि आम नेपाली नागरिकहरूको सहकार्य हुन जरुरी रहेको बताउनुभयो।
बारा जिल्लावासीको लागि भन्दा पनि अब यो यस्तो घटनाहरू विभिन्न जिल्लाहरूमा भइरहेका छन्। यद्यपि चाहिँ अब हामी समाज पनि अलिकति एलर्ट हुनुपर्यो। आफ्नो समाजभित्र रहेका घरभित्र भएका घटनाहरूमा पहिले अलिक केही सूचनाहरू छन् र यस्तो हुनसक्छ भन्ने केही पूर्व अनुमान गर्न सक्ने अवस्था छ भने प्रहरीलाई पूर्व सूचना दिएर कन्ट्रोल गर्नेतिर लाग्नुपर्छ। र अपराध भइसकेपछि पनि यही घटनामा पनि त्यहाँ अलिकति ऊ भएको भए त्यहाँ छोप्न सक्ने अवस्था पनि थियो। त्यो हिसाबले चाहिँ अलिकति एक्टिभ हुनुपर्यो र यस्ता दुष्कर्म गर्नतिर चाहिँ लाग्न दिन भएन। मोरल एजुकेसन, नैतिक शिक्षा चाहिँ अलिकति बढाउनु पर्यो। राजनीतिक कर्मी, समाजसेवी, स्थानीय तह, प्रहरी सबैले मोरल एजुकेसन पनि सिकाउनुपर्छ, कानुनको विषयमा ज्ञान पनि दिनुपर्छ र यो लागु औषध, दुर्व्यसन र मादक पदार्थ सेवनहरूको भोल्युम पनि रोक कन्ट्रोल गर्नुपर्छ, हुन गर्न दिनु हुँदैन। त्यस्ता सूचनाहरू छन् भने प्रहरीमा तत्काल दिनुपर्छ। तपाईँहरू ढुक्क हुनुहोस्, हामी कुनै पनि अपराध घट्न नदिन तपाईँ हामी संयुक्त प्रयास गरौँ। अपराध अनुसन्धानको हकमा पनि तपाईँको सूचना हाम्रो लागि चाहिँ सफलताको कडी हुन सक्छन्, त्यसलाई मध्यनजर गरेर अगाडि बढौँ भन्ने चाहिँ म दिन चाहन्छु। म चाहिँ मेरो आग्रह गर्न चाहन्छु।
हत्या गरी मोटरसाइकल चढेर फरार हुँदै गरेको अवस्थाको सीसी क्यामेराको फुटेज स्थानीयले दिएको हुलियाको आधारमा अनुसन्धान तीव्र पार्दै जाँदा अरुण कुमार शाहलाई नियन्त्रणमा लिएर सोधपुछ गर्दा शाहले अपराध स्वीकार गरेको प्रहरी नायब उपरीक्षक मिश्रले बताउनुभयो।
आदरणीय दर्शकवृन्द, हाम्रो समाजमा हुने गरेको अपराधिक गतिविधि न्यूनीकरणमा हामी सबैजना एकजुट भई अगाडि बढ्नुपर्छ। दर्शकवृन्द, अपराध गर्ने गिरोहको कुनै जात हुँदैन, कुनै धर्म हुँदैन, कुनै साथी हुँदैन, कहिले पनि असल मित्र हुन सक्दैन। दर्शकवृन्द, अपराध एक न एक दिन उजागर हुन्छ। बारा जिल्लाको घटनामा प्रहरीको तदारुकताको कारण घटना घटेको 6 घण्टा बित्न नपाउँदै अपराधी नियन्त्रणमा लिन सफल भएको थियो। अपराध गर्ने अपराधीहरू सायद सोचिरहेका होलान् कि अपराध गरे पनि प्रहरी प्रशासनले केही गर्न सकिँदैन। तर दर्शकवृन्द, अपराध गर्ने अपराधीहरू न कहिले उम्किया छन् न कहिले उम्किन सक्नेछन्। अपराधीहरूको गन्तव्य कालकोठी नै हो। आदरणीय दर्शकवृन्द, प्रहरीको यस्तो काम कारबाहीलाई सल्युट गर्दै आगामी दिनमा पनि यस्ता गतिविधिलाई इमान्दारितापूर्वक छिटोभन्दा छिटो निष्कर्षमा पुर्याउने विश्वास लिँदै अहिले हामी सम्पूर्ण भण्डाफोर टिमको साथ म उमेश दुबे बिदा चाहन्छु। नमस्कार।